हाम्रो स्यान्डीको पनि यो वर्ल्ड कपमा हेर्ने इच्छा छ। यदि आयो भने स्यान्डीलाई एकदम हामीले नेपाली प्लेयरले खोजिरहेका छौँ, त्यो जनताले पनि खोजिरहेका छन् र पक्कै पनि वर्ल्ड कपको स्टेजमा उहाँको पनि केही योगदान छ, सो कन्ट्रिब्युसन छ।
वाउ। जनताले पनि खोजिरहेको छौँ एकदमै।
पक्कै उहाँ आउनुभयो भने सारा नेपाली खुसी हुनुहुनेछ। चाहिने बेलामा अब विकेट चाहिएको बेला उहाँको ठ्याक्क विकेट आउँथ्यो, त्यो चाहिँ हामी मिस गरिरहनेछौँ र ट्युबदेखि अन्य वर्ल्डका सबै लिगहरूमा भएको स्यान्डीलाई फेरि देख्ने रहर छ, पक्कै उहाँ रिटर्न हुनेछ। खेल्नुभएको छ बाहिर अन्य विदेशी खेलाडीहरूसँग साझेदार भएर खेल्नुभएको छ। इभन दिल्ली क्यापिटल्सबाट खेल्दाखेरि, आइपिएल खेल्दाखेरि पनि हामी त्यो बेला कुन कुन टिमको सपोर्टको मान्छे तर दिल्लीलाई सपोर्ट गर्थ्यौँ, हाम्रो नेपाली एउटा त्यहाँ हुनुहुन्थ्यो। सो त्यति गर्व थियो, छ र हुनेछ पनि। अब धेरै मिस गर्नेछौँ। अब आज सुनवाई पनि छ, यो सुनवाई आयो भने वर्ल्ड कपमा फेरि देख्न पनि पाइन्छ कि होइन, त्यो पछिको कुरा भयो। जे होस् हामी हेर्ने इच्छा छ।
एकदम एकदम।
हामी नेपाली फेरि विश्वकपमा
हामी नेपाली फेरि विश्वकपमा
हान्दे चौका
हान्दे चौका
लाइदे छक्का।
लाइदे छक्का।
अहिले पछिल्लो समय दिपेन्द्र सिंह ऐरीको जुन वर्ल्ड रेकर्डहरू बनिरहेको छ एज अ फरवर्ड स्ट्यान्डको हिसाबले पनि ऐरी चाहिँ अहिले अलराउन्डर अनि बलिङ पनि भनौँ न, फिल्डिङ त्यस्तै, ब्याटिङ त्यस्तै, सो दिपेन्द्र राम्रो लाग्छ।
हजुर। पक्कै पनि टङ्कजी पनि खेलाडी हुनुहुन्छ कि भन्ने हुन्छ नि त एउटा।
नै जर्सी लाउँदा त अभियसली बाहिरबाट हेर्दा ग्राउन्डमा नेपालको जर्सी सही छ भने त पक्कै खेलाडी नै हो भन्ने लाग्छ नै। तर हामी खेल भन्दा पनि अब खेल्ने साथीहरूको लागि, हौसलाको लागि चाहिँ, क्रिकेट प्रेमीहरूको लागि चाहिँ एउटा गीत लिएर आएका छौँ।
पक्कै पनि अब विश्वकप खेल्न जाँदै हुनुहुन्छ उहाँहरू होइन, एउटा नेपालीको लागि एउटा सम्मानको कुरा पनि एउटा होइन, मान सम्मान गौरवको कुरा पनि हो एउटा होइन।
हजुर, गौरवको कुरा।
कतिको खुसी फिल हुँदो रहेछ एउटा अलिकति एक्सप्रेस गर्न नसकिने त हो, त्यही पनि भनिदिनुहोस् न।
अब म एज अ दर्शक भएर हेर्दाखेरि चाहिँ एकदमै 14को वर्ल्ड कपकै सम्झना छ र 10 वर्षको यो मेहनत तथा मेहनतपछि हामी ठुलो स्टेजमा पुगेका छौँ, वर्ल्ड कप खेल्दैछौँ भनेपछि पक्कै पनि सबैको लागि, नेपालको लागि र क्रिकेट प्रेमीहरूको लागि एकदमै गौरवको र खुसीको कुरा हो र म पनि एक्साइटेड छु र त्यही एक्साइटेड चाहिँ मैले गीतमा देखाउन खोजेको छु। किन आफूलाई अब खेल्ने खेलाडी नभए पनि आफू तर क्रिकेटसँग एउटा माया छ, प्रेम छ, त्यसलाई चाहिँ योबाट चाहिँ स्वीकार गरेको छु र अब आशा छ खेलाडी नबने पनि गीतबाट चाहिँ क्रिकेट प्रेमीहरूलाई हौसला मिल्नेछ पक्कै पनि।
ओके, क्रिकेट कति खेल्नुहुन्छ कि हुन्न कि होइन, हेर्नुहुन्छ हुन्न के छ?
म त्यो र काठमाडौँमा हुने कुनै पनि म्याच छुट्दैन, म हरेक म्याचमा उपस्थित हुन्छु हेर्नको लागि र खेल्नको लागि पनि चाहिँ यता
ओहो।
बाबा म पनि यहाँ गाउँ।
ट्यु
ऊ नानी पनि आइसक्नु भएको छ हाम्रो टङ्क दाईको छोरी होइन, एकदमै उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
आज के भने
म पनि गाउने भनिरहनु भएको छ, उहाँ माइक देख्ने त गाउन मन लागिसक्यो। नानी हजुरलाई स्वागत छ, नमस्कार।
खै त
नमस्कार भनिदिनुहोस् न त अब। हेलो हेलो भनिदिनुहोस् ल त्यसो भए।
खै बोलेको अनि खै
हेलो,
हेलो। हो, हजुरको शुभ नाम, हजुरको नाम के हो?
मेरो नाम श्रुता।
श्रीयुक्ता
श्रीयुक्ता। ओहो, अनि आज बाबाको गीतमा हजुर पनि नाच्नुभयो हो, कस्तो लाग्यो हजुरलाई?
मजा आयो।
मजा आयो। अब बाबा र छोरी भएर गीत गाउनु न, म पनि गीत गाउँछु भन्दै हुनुहुन्थ्यो अघिदेखिबाट तान्दै।
के पनि
गाउ त, ल गाइ त, गाइ त, एउटा गीत गाइ त ल है ल।
के बोल्ने, गाइदिनुहोस् न, दुवैजना भएर गाइदिनुहोस् न थोरै।
हामी नेपाली फेरि विश्वकपमा
हामी नेपाली फेरि विश्वकपमा
हान्दे चौका
हान्दे चौका
लाइदे छक्का।
लाइदे छक्का।
ओके ल हेर्नु।
कस्तो मिठो सुनेको यो क्युट भोइसमा होइन। पक्कै पनि गीत पनि एकदम राम्रो बनेको छ होइन। अब नानी पनि हुनुहुन्छ होइन, यो गीतमा हामीले नानीको पनि अभिनय देख्न पाएका छौँ होइन। छोरीलाई यसरी अभिनय गराइराख्दाखेरि चाहिँ कति खुसी लाग्दो रहेछ।
अब हाम्रो घरमा चाहिँ सबै क्रिकेट प्रेमी हुनुहुन्छ र हामी सँगसँगै ऊ पनि क्रिकेट हेर्ने भएको कारणले गर्दाखेरि अब हामीले हेरेपछि उसलाई पनि हेर्न रहर लाग्छ र हेर्छ, अनि उसले पनि रहर गरे भएर मैले चाहिँ यसपालि अब नेपालको नयाँ जर्सी सहित देखाऊँ भनेर लिएर आएको छु।
ओहो, ठिक छ। ल हजुरले पनि भनिहाल्नु क्रिकेट एकदम मनपर्छ भनेर होइन। सबैभन्दा मनपर्ने प्लेयर को हुनुहुन्छ नाम लिनु पर्दाखेरि क्रिकेटमा?
केमा नेपालको प्लेयर?
हजुर, नेपालको प्लेयरमा।
नेपालमा अब सबै यो व्यक्तिको ऊ व्यक्तिको नाम लिनुभन्दा पनि सबैजना मन पर्नुहुन्छ, सबैले राम्रो खेल्नुहुन्छ। नेपाली टिम नै एउटा ब्यालेन्सिप टिम छ होइन। सो अहिले पछिल्लो समय दिपेन्द्र सिंह ऐरीको जुन वर्ल्ड रेकर्डहरू बनिरहेको छ एज अ फारवेस्टर्नको हिसाबले पनि ऐरी चाहिँ अहिले अलराउन्डर अनि बलिङ पनि भनौँ न, फिल्डिङ त्यस्तै, ब्याटिङ त्यस्तै।
हजुर
सो दिपेन्द्र राम्रो लाग्छ।
हजुर, पक्कै पनि सबैजनालाई मनपर्छ हामी होइन, एकदमै राम्रो पनि हुन्छ। र अब यो टिभी ग्राउन्डमा आइराख्दाखेरि भनौँ न, हजुरले म अडियन्स एज अ अडियन्स आएर हेर्नुहुन्छ भन्नुभयो, अहिले यति बेला टिभी ग्राउन्डमा भइराख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
आज त हामी प्लेयर जस्तै हुनुभयो, खालि दर्शकको मात्रै कमी थियो होइन।
हजुर।
दर्शक पक्कै पनि युट्युबमा छन्, युट्युबमा हेर्नुहुनेछ। र यति सबै खेलाडी जम्मा अब 11 खेलाडी मात्रै होइन कि होल नेपालको एउटा इनर्जी छ। वर्ल्ड कपसम्म पुगौँ र हाम्रो त्यो टिम वर्ल्ड कपमा नेपाली झन्डा फरफराएको र नेपाली राष्ट्रिय गान बजेको सुन्ने हेर्ने रहर थियो। सो आज पुरा भएको छ। त्यही उसमा चाहिँ हामीले गीत पनि सेलिब्रेसनको लागि एन्थम जस्तो गीत गरेका छौँ। अर्को कुरा जसरी एउटा कठिन परिस्थितिबाट यहाँसम्म नेपाली टिम आएको छ होइन। सो प्राउड छ सबै टिम खेलप्रति होइन। चाँडै यदि मिल्यो भने हाम्रो स्यान्डीको पनि यो वर्ल्ड कपमा हेर्ने इच्छा छ। यदि आयो भने स्यान्डीलाई एकदम हामीले नेपाली प्लेयरले खोजिरहेका छौँ, त्यो जनताले पनि खोजिरहेका छन् र पक्कै पनि वर्ल्ड कपको स्टेजमा उहाँको पनि केही योगदान छ, सो कन्ट्रिब्युसन छ।
वाउ। जनताले पनि खोजिरहेछौँ एकदमै।
पक्कै उहाँ आउनुभयो भने सारा नेपाली खुसी हुनुहुनेछन् होइन। र अब अलिक कानुनी प्रक्रियाको बाटो भएको कारणले अलिकति हामी निराश छौँ। पक्कै पनि यो चाँडो सुल्झियोस् होइन।
आज सुनवाई पनि छ, ठ्याक्कै सम्झी पनि हाल्नुभयो हजुरले होइन?
सुनाइ राम्रो आओस्, नेपाली खेलप्रेमीको पक्षमा आओस् अनि क्रिकेट प्रेमी पक्षकोमा आओस्, यही भन्न चाहन्छु। अब हाम्रो हातमा त केही पनि छैन होइन।
छैन हजुर।
जस उहाँले गर्दा चाहिने बेलामा अब विकेट चाहिएको बेला उहाँको ठ्याक्क विकेट आउँथ्यो, त्यो चाहिँ हामी मिस गरिरहनेछौँ। र ट्युबदेखि अन्य वर्ल्डका सबै लिगहरूमा भएको स्यान्डीलाई फेरि देख्ने रहर छ, पक्कै उहाँ रिटर्न हुनेछ।
त्यही त, हजुर पनि एउटा आर्टिस्ट होइन, अब हजुरको लागि जति एउटा गायन एउटा होइन सरस्वती भगवान् हुन्, जति एउटा पूजनीय हुन्, त्यसै गरिकन सन्दिप लामिछानेको लागि क्रिकेट भनेको उहाँको लागि भगवान् हुन् क्या। यति बेला उहाँले खेल्न नपाउँदाखेरि उहाँ पनि निराश हुनुहुन्छ, हामी पनि एकदमै निराश छौँ होइन। यो उहाँको कन्टेक्स्टमा बसेर हेर्दाखेरि चाहिँ होइन कस्तो लाग्छ तपाईँलाई होइन? अलिकति दुःख त हुन्छ नि त्यो होइन। अब पक्कै पनि यो क्रिकेट भन्ने बित्तिकै सन्दिप लामिछाने नदेख्न पाउँदा, विश्वकपमा जान नपाउँदा दुःखको क्षण चाहिँ छ नै।
अब हामी त त्यो उहाँको सुरुवातदेखि हेरिरहेको उहाँको म्याचहरू होइन, कति लिगहरू खेल्नुभएको छ बाहिर, अन्य विदेशी खेलाडीहरूसँग साझेदार भएर खेल्नुभएको छ। इभन दिल्ली क्यापिटल्सबाट खेल्दाखेरि, आइपिएल खेल्दाखेरि पनि हामी त्यो बेला कुन कुन टिमको सपोर्टको मान्छे तर दिल्लीलाई सपोर्ट गर्थ्यौँ, हाम्रो नेपाली एउटा त्यहाँ हुनुहुन्थ्यो। सो त्यति गर्व थियो, छ र हुनेछ पनि। अब धेरै मिस गर्नेछौँ। अब आज सुनवाई पनि छ, यो सुनायो भने वर्ल्ड कपमा फेरि देख्न पनि पाइन्छ कि होइन, त्यो पछिको कुरा भयो। जे होस् हामी हेर्ने इच्छा छ।
एकदम एकदम हामीले पनि सन्दिप लामिछानेजीले चाहिँ होइन विश्वकप खेलेर नेपाललाई जिताएको हेर्ने इच्छा धेरै नै छ, हामी सबैको इच्छा त्यही नै छ होइन। अब गीतको पनि कुराकानी गरौँ, पक्कै पनि हजुरले एउटा हौसला स्वरूप निकाल्नु भएको छ नेपालको टिमलाई हौसला मिलोस् भनेर होइन, एकदमै राम्रो एकदमै हौसला मिल्ने गीत बनाउनु भएको छ होइन। अघि नानीको स्वरमा हजुरको स्वरमा सुने, अझ मजाले सुनौँ न त एकचोटि।
ओके, अब यो एक दुई दिनमा रिलिज भइ नै हाल्छ होइन, अहिले सबै सुनायो भने फेरि मजा आउँदैन।
हाम्रो नेपाल रमाइलो भएको थियो एकदमै।
हजुर हजुर।
हजुर।
हामी नेपाली फेरि विश्वकपमा, हामी नेपाली फेरि विश्वकपमा, हामी नेपाली फेरि विश्वकपमा, हामी नेपाली फेरि विश्वकपमा, यस्तै यस्तै खालको छ, राम्रो बनाएको छ। सो मसँगै अब गायिका अनिता चलाउनेजीले पनि यसमा को आर्टिस्ट भएर काम गरिरहनु भएको छ। उहाँको फिमेलमा ग्रुप भोकलमा उहाँको चाहिँ छ। सबैको सहकार्य छ, धेरैजनाले हाम्रो सपोर्ट गर्नुभएको छ। रेभोल्युसन कन्सल्टेन्सी, त्यसै गरी श्रीकेश ले हामीलाई अलिकति मेकिङमा सपोर्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्राउन्ड उपलब्ध गराइदिनु भएकोमा क्रिकेट एसोसिएसन अफ नेपाललाई धेरै धेरै धन्यवाद होइन।
ओके, हामी अन्तिमतिर छौँ होइन, हजुर पनि अलिकति भनौँ न बिजी बिजी नै हुनुहुन्छ, सुटिङ अझै बाँकी पनि छ अलिअलि होइन, गीत हेर्न त आतुरै छौँ पक्कै पनि।
हजुर हजुर।
अन्तिममा छौँ हामी, के भन्न चाहन्छ अडियन्सलाई?
अडियन्सलाई त्यही हो, क्रिकेट, नेपाली क्रिकेटलाई माया गरौँ। नेपाली खेललाई माया गरौँ, सम्पूर्ण स्पोर्टलाई माया गरौँ। जो चाहिँ आफूलाई रहर लाग्छ, फुटबल होस् या क्रिकेट होस् या भलिबल होस्, जुन जुन विधा मनपर्छ र सपोर्ट गरौँ। र हाम्रो पनि गीत आइरहेको छ वर्ल्ड कप सम्बन्धी, यसलाई पनि माया गरिदिनु होला। अन्तिममा भन्न चाहन्छु, हामी सम्पूर्ण नेपालीलाई वान्स अगेन कङ्ग्रेचुलेसन, विश्वकपमा पुगेका छौँ र हाम्रो नेपाललाई चाहिँ, हाम्रो नेपाली टिमलाई चाहिँ झन् बेस्ट विसेस, किनकि हामीलाई ठुलो रहर छ सुपर 8मा पुगेको। सो पक्कै पनि दुई तिनवटा जित चाहिँ चाहिरहेछ हामीलाई। सो नेपालले त्यो चाहिँ हामीलाई दिउन्। सम्पूर्ण खेलाडीहरूलाई चाहिँ धेरै धेरै शुभकामना। हस्, thank you so much, धन्यवाद।
Thank you so much हजुर।